सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है। सुन्नु न, 15को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो। 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त, सभामुखको रुलिङ मान्नु भएन भने संसदबाट निलम्बन गरिदेला, चेतावनी पनि दिनुभएको छ, निलम्बनको लागि तयार हुनुहुन्छ?
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म, रेडी छौँ हामी।
तयार हुनुहुन्छ? के गर्नुहुन्छ?
जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ। गर्नु भने आज गर्नु भने त खोइ गर्नु। कडा तरिकाले रुलिङ गरेर यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ। जनताको प्रश्नहरू सोधिने सदन हो, त्यो सदनमा सरकार नआउनु, सिमानाको कुरादेखि लिएर सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ। म बनिसकेपछि चाहिँ यो चाहिँ हाम्रो हिमालजी हुँदाखेरि यस्तो भए हो, मैले गरेको होइन भनेर त्यसलाई मैले उल्टाउन मिल्दैन क्या। किनभने त्यही देशको त्यही पदमा बसेको मान्छेले गरेको काम हो त्यो, त्यसको जवाफदेहिता, एकाउन्टेबिलिटी भन्छ त्यो त्यसलाई होइन। अब जस्तै सुकुम्बासी बस्तीहरू उहाँले अब सुकुम्बासीमै कुरा घुमेर आयो, म त्यसमा पनि आउँछु। बस्यो त्यो एकलासमा आफै बस्यो त बसेन नि त, नगरपालिकाले इजाजत दियो होला, बस भन्यो होला होइन। त्यो आयोगहरूले निस्सा कि के जति भन्ने बाँड्छ, निस्सा पनि प्राप्त भयो होला है, यति यति भूगोल, यति यति जग्गामा चाहिँ यति यति एरियामा चाहिँ यो मान्छे बसिया छ भनेर निस्साहरू दियो होला। विद्युत प्राधिकरणले होइन मिटर लगाइदिएको होला होइन, त्यो विद्युत प्राधिकरण भन्ने नेपाल सरकार हो होइन। खानेपानीले पनि पाइप जोडिदियो होला, अनि नगरपालिकाले अथवा सडक विभागले बाटो पनि बनाइदियो होला होइन।
भनेको बसाइ चाहिँ वैधानिक भयो भन्ने हो।
होइन, सरकार
उनीहरू बस्न चाहिँ सरकारले नै मान्यता दिएर बस्यो,
पूर्ववर्ती सरकारले मान्यता दिएर नै त्यो भयो होइन।
बस्यो।
न त विद्युत के त्यो सुकुम्बासी बस्तीमा लाइन थियो कि थिएन? लाइन थियो कि थिएन तपाईँलाई?
लाइन थियो होला, लाइन थियो, दार थियो।
लाइन थियो, धारा थियो, बाटो थियो, स्कुल पनि थिएछ कति ठाउँमा होइन। ती सारा कुरा चाहिँ सरकारले गरेको काम हो क्या। त्यसले गर्दाखेरि त्यो कुर्सीमै बसेको सरकारले, ल त्यो एमालेकै थियो होला, कङ्ग्रेसकै थियो होला, पञ्चायती कालमै भयो होला, जेसुकै होस्, तर सरकारकै पक्षबाट भयो नि त त्यो काम त। अनि अहिलेको चाहिँ कहाँको सरकार हो त? त्यतिखेर नेपाल सरकारले गरायो, अनि अहिलेको चाहिँ कहाँको सरकार हो त? नेपाल सरकारै हो। अनि त्यही कुर्सीमा बसिसकेपछि हो त्यसलाई चाहिँ एकाउन्टेबिलिटी, जवाफदेहिता भन्छ क्या। भनिसकेपछि त गल्ती त सरकारले नै गरेको छ नि त पहिला होइन। अनि त्यही कुर्सीमा बसेको सरकारले गल्ती गरेको छ।
गल्ती गर्यो, अहिले उसले सच्याउने भयो त।
अहिले त्यही कुर्सीमा बसेको सरकारले चाहिँ होइन यो चाहिँ सबै अवैधानिक भनेर एकैचोटि सच्याउने पनि त तरिका हुन्छ नि त होइन र?
तपाईँको प्रश्न यही त हो, सच्याउने तरिका भएन भन्ने हो।
सुन्नु न, अब तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ होइन।
आखिर सुकुम्बासीको समस्या प्लिज।
अब तपाईँले इक्जाममा उत्तर लेख्दै हुनुहुन्थ्यो उत्तर पुस्तिकामा है, क लेख्ने ठाउँमा ख लेख्नुभयो, के गर्नुहुन्छ त? अब थोरै सच्याउने होला नि त, कि कपी नै च्यातेर फेरि अर्को दिएर तपाईँको चाहिँ नै ल्याउनुहोस् भन्नुहुन्छ, जब कि तपाईँको समय सकिनलाई 15 मिनट मात्रै छ भने। गल्ती भयो, विगतमा भयो, सरकारकै पक्षबाट गल्ती भयो, जनताको मात्रै पक्षबाट गल्ती भयो होइन त्यो होइन। किनभने जनता सरकारको थियो, सरकार जनताको थियो, जहिले पनि हुने त्यही हो होइन। अहिलेको यो रासपा सरकार भनेको कसले तपाईँको चुनेर पठाएको त? आफै चुनेर आएको त होइन, जनताले चुनेर आएको।
जनताले पठायो।
भनिसकेपछि जनतासँग अनुन्याश्रित सम्बन्ध रहन्छ। र अर्को कुरा चाहिँ मैले के राखेको छु भन्दाखेरि मेरो भिजन अन्तर्गत जाने यदि हो भने चाहिँ अब जानुहुन्न उहाँहरू। म चाहिँ के भनिरहेको छु भने जस्तै ऐलानी जग्गामा बसोबास गर्ने, अब धरानकै हकमा हेर्ने हो भने त्यहाँनिर लगभग 50% मान्छे चाहिँ ऐलानी जग्गामा बस्छन्, ठुल्ठुला घरहरू बनेका छन् होइन। उहिले उहिलेदेखि बसेको, जब तपाईँ जन्मिनु भएको थिएन, म जन्मिएको थिइनँ, त्यतिखेरदेखि बसेको मान्छे, त्यतिखेरदेखि त्यो तपाईँको चाहिँ भूगोल ओगटेर बसेका छन्, जग्गा ओगटेर बसेका छन्। त्यस्ता मान्छेलाई चाहिँ सरकारी मूल्याङ्कन अन्तर्गत, जग्गाको मूल्याङ्कन अन्तर्गत चाहिँ रहेर सरकारी भावमा त्यो जग्गा जति ओगटेर बसेको छ त्यो चाहिँ सरकारले उसलाई दिनुपर्छ। पैसा राजस्व होइन सरकारको ढुकुटीमा बाँधिनुपर्छ। अनि त्यसको धनी पूर्जा उसलाई दिइसकेपछि चाहिँ उसले प्रत्येक साल होइन जग्गाको कर पनि तिर्छ, अनि त्यो घरको स्ट्रक्चरको तपाईँको चाहिँ धुरी कर के के भन्छौँ हामी त्यो पनि तिर्छ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोसी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोसी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज ओके। उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिक सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नै चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समय हुन्छ, समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि नरहन सक्छौँ। There is time to take birth, जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। यो भन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईहरुले खुवालुङ भन्ने ठाउँ सुन्नु भएको होला, खुवालुङ भन्ने देख्नु भएको केही जानकारी छ होला तपाईहरुलाई। त्यो खुवालुङमा तम्मर र दुधकोसी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु है। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोसी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमटाव आउँछ, विभिन्न कुराहरूमा तपाईको सेनेखेर जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोशी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उँधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोशी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। किनभने हामी भनेको जनताको चाहनालाई, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्नका लागि आएका एउटा साधन हो। म चाहिँ त्यसरी आफूलाई देख्छु। मैले जति पनि कुराहरू भन्ने गरेको कुरा, सोच्ने गरेको कुरा, हैन, बोल्ने गरेको कुरा, गर्ने व्यवहारका कुराहरू भए, यी सबै कुराहरू जनताका चाहना अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताको भावना र जनताको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसो हुँदाखेरि हाम्रो मान्यतामा एकरूपता भएर जाओस्, म त्यो कामना गर्न चाहन्छु। म एउटा कुरा सोच्छु, उहाँहरू अर्को कुरा सोच्ने भन्दा पनि हाम्रो यो श्रमदानको टी-सर्ट मैले उहाँलाई अघि दिएको छु, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो हाम्रो साझा सोचाइ हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उहाँको टिमबाट आउँदै गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी अब एकले अर्कालाई तपाईँको चाहिँ के अरे हरेक किसिमले एकले अर्कालाई चाहिँ स्वीकारेर, एकले अर्कालाई चाहिँ समर्थन गरेर हामी अगाडि बढ्छौँ र त्यो तरिकाको हाम्रो एकता भएको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरैलाई शङ्का लागिरहेको होला, अब 2-3 दिनको लागि होला, 6 महिना पछाडि फेरि त्यही त हो, होइन? उहाँ कता तपाईँको चाहिँ नि होइन मार्क्सवाद र माओवाद पढेर आएको, कता फेरि हर्कवाद, यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ। रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले, होइन? हरेक कुरा कानुन हुन्छ, यसलाई नै हुँदैन भने जनतालाई होला, त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर। संसद चाहिँ सर्वोच्च हुन्छ, होइन? मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या, होइन? प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन? रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ, होइन?
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको छैन उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासपाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले।
सभामुखले
मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने?
अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
संसदभित्र प्ले कार्ड लिएर जानुहोस्, मर्यादा विपरीत होइन होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखा छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ।
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर। पहिलो पहिलोले पाएको भोट मात्रै गन्दाखेरि र दोस्रो तेस्रो चौथो र त्यो अन्यले पाएको भोटहरू गन्दाखेरि त धेरै भोट त उहाँहरूभन्दा विपक्षमा छ नि त। एब्सोल्युट भोट होइन नि राजसभाको, यो कुरा बुझ्नु पर्यो उनीहरूले। त्यसले गर्दा सारा मान्छेहरूको विचारहरू लिएर जो जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, अब संसद बाहिरको मान्छेको त अब होइन के छ नीति तथा कार्यक्रममा सल्लाह हो भनेर लिने कुरो पनि भएन होला, तर संसदमा भएका दलहरूको के छ त कता हो भनेर सल्लाह यति मात्रै लिनुभयो भने यो सबै कुरो यो गाँठोहरू फुस्किहाल्छ क्या।
तपाईँले अघि जुन भन्नुभयो नि प्रतिपक्ष चाहिँ रासोपाले महावीर पुनलाई मात्र मानेको छ भन्ने कुरा, त्यो
प्रतिपक्ष होइन, उहाँ त तपाईँको चाहिँ नि एउटा कस्तो भन्दाखेरि अब उहाँ जित्दाखेरि पनि राजसभाकै समर्थनबाट जित्नु भएको जस्तो लाग्छ मलाई, किनभने उहाँको क्षेत्रबाट राजसभाको क्यान्डिडेट थिएन होइन, त्यो हिसाबबाट गरेको छ
महावीर समर्थन जनाएको थियो रासोपाले।
होइन, समर्थन जनाएको थियो। त्यसले गर्दाखेरि अब त्यो हुन त अब उहाँहरूको के छ होइन, I don't know, strategic केही कुराहरू हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो छ।
प्रतिपक्ष
अब हामी सबैले तपाईँको बहिष्कार गरेर निस्कन्छौँ बैठकमा, अब उहाँ निस्किनुहुन्न होइन। अनि
अन्त आज त सत्ता पक्षले नै प्रश्न उठाएको छ नि, डाक्टर अमरेश कुमार सिंहले त प्रश्न उठाउनु के कुराहरू आयो होइन।
मैले अघि भने त तपाईँलाई, अब त्यहाँभित्र पनि प्रश्न उठिसक्यो के होइन, त्यहाँभित्र पनि पहिलोचोटि मैले आज सुने धेरै असन्तुष्टि सरकारप्रति छ, सत्तारूढ दलका सांसदहरूको पनि, विकासी कुराको होस् या चाहिँ नि संरचनागत कुराको होस्, यो अब हामीले यो जहिल्यै गरिरहँदा उहाँहरूलाई पनि मान्छे हो नराम्रो लागिरहेछ क्या होइन। हिजो तोसीमाजीले नै दिनुभएको अभिव्यक्ति, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होला होइन त्यतिखेर, कि को थियो होइन, अनि प्रधानमन्त्रीले उसो जिरो दिनुपर्छ भन्ने उहाँ आफै हुनुहुन्छ, उहाँलाई अहिले तपाईँको क्यामेरा तेर्साउँदा के भन्नुहुन्छ, परिस्थिति अर्कै भयो भन्नुहुन्छ होइन। हिजो हामी प्रतिपक्षमा थियौँ, आज सत्ता पक्षमा छौँ भन्नुको दुःखले परिस्थिति अर्कै हो भन्नुहुन्छ।
उनीहरूले अर्को के भनिरहेको छ भने नि, जस्तो कि हर्क साम्पाङको काम चाहिँ विरोध मात्र हो, न उनले धरानवासीको लागि केही बोले, न उनले चाहिँ नि आफ्नो क्षेत्रका केही विषयमा चाहिँ आवाज उठाए, खालि बालेनको आउने विरोध गर्ने, बालेनको आउने विरोध गर्ने
त्यसले गर्दाखेरि हो हिजो दिनभरि बोलेँ त, हिजो दिनभरि बोलेँ, हिजो दिनभरि होइन त्यो समय आउँछ नि, त्यो समय आउँछ होइन। विनियोजन विधेयक भनेको चाहिँ पक्का त्यो बजेटको विधेयक हो क्या, त्यो म त पालिका चलाएर आएको मान्छे हो नि, त्यतिकै तपाईँको कुदेर आएको मान्छे हो र होइन नि होइन। पालिका चलाएर 3.5 वर्ष बजेट बनाएर दुनियाँ गरेर आएको मान्छे होइन म, अनुभव छैन मलाई।
बालेनजी पनि त्यसै गरी
जतिखेर सुन्नु न, जतिखेर खै त उहाँले त्यो परिपक्वता देखाउनु भएको त, जतिखेर बजेटको कुरा आउँछ नि त्यतिखेर कुरा राख्ने हो। त्यसले गर्दाखेरि हिजो मैले दिनभरि हाम्रो क्षेत्रको आवश्यकताको कुरा मात्रै गरेँ होइन, त्यो सैद्धान्तिक छलफल के जति सिद्धान्त भन्ने भित्र छिरिनँ म। हिजोको बैठकमा सदनमा मैले बोलेको कुरा हेर्नु न, त्यहाँ सबै मेरो क्षेत्रका तपाईँको चाहिँ के अरे समस्याहरू अब सबै राख्दाखेरि त यति लामो हुन्छ, एक वर्षसम्म वाचन गर्दा पनि नसकिएला, तर जे मेन मेन देखिएका कुराहरू थिए ती कुराहरूलाई मैले राखेँ हिजो।
अब नियमावली नै संशोधन गर्नुपर्ने बेला आएको हो त।
नियमावली संशोधन गर्नुपर्छ भन्नेमा मेरो सुझाव पनि छ छनु चाहिँ, तर त्यही अब 2/3 बहुमतको होइन, उहाँहरूको दम्ब जहिले त्यही नै रहन्छ, त्यो छ। तर त्यसरी चल्यो भने चाहिँ कस्तो भने हिजो 2/3 ल्याउने धेरै मान्छेहरू थिए, उनीहरू आज किन होइन दोस्रो तेस्रो चौथो पाँचौँतिर झरे त भन्दाखेरि यस्तै यस्तै गतिविधिले गर्दा हो। प्रतिपक्षको आवाजलाई जब दबाइन्छ नि होइन, अल्पमतको आवाज भनेर, त्यहाँदेखि तपाईँको चाहिँ नि समस्याहरू हुन्छ।
ठ्याक्कै सुधार गर्नुपर्ने चाहिँ मुद्दाहरू के के छन् त्यहाँ?
थुप्रै छन्, थुप्रै छन्। अब सबै सुधार गरेर हुँदैन, ड्रास्टिकल्ली चेन्ज गरेर होइन, सुधारको थुप्रै छन्।
एकछिनको लागि मानिलियो तपाईँ सभामुख हुनुहुन्थ्यो, सदन कसरी चल्नु पर्थ्यो?
प्रधानमन्त्रीलाई जवाफदेही बनाउनु पर्थ्यो होइन। म कुनै दलको हुँ भन्ने आग्रह पूर्वाग्रह कुनै खालको त्यो खालको छाप आफूमा नराखिकन अगाडि बढ्नु पर्थ्यो होइन, त्यो चिज हो। र बोल्ने समय चाहिँ सत्ता पक्षकोलाई भन्दा धेरै चाहिँ प्रतिपक्षकोलाई दिनु पर्थ्यो। कतिपय सभामुखको तजबिजी अधिकार पनि छ क्या त्यहाँ, कति तपाईँलाई समय दिने दिने कि नदिने भन्ने उहाँको आफ्नो तजबिजी छ, त्यो यहाँ लेखेको छैन।
मेरो माग चाहिँ प्रतिपक्षी दलको हैन, संसदीय दलको नेता, प्रतिपक्षी संसदीय दलको नेतालाई कमसेकम 15 मिनट बोल्न दिनुपर्छ हैन। 4 मिनटमा बोल्नुहोस् भन्नुहुन्छ हैन। हामीप्रति त धेरै मान्छेले एक्सपेक्टेसन गरेको हुन्छ। ऊ त्यो माइती घरमा बसिरहेको कति घाइतेले मेरो बारेमा बोल्दै भनिरहेको हुन्छ है। अहिले भर्खर तपाईँको मोरङको एउटा पत्र आइरहेछ यहाँ, नभए तपाईँ हेर्न सक्नुहुन्छ है। यस्तो यस्तो भएर चाहिँ नि ऊ भयो, के भन्छ अरे, मान्छे चाहिँ खोलाले बगायो भनेर। अब त्यो क्षेत्रको मान्छे त होइन नि त म, तर पनि यो मान्छे मुखर छ, यो मान्छेले बोल्छ होइन, र यसले बोलेको कुरा के अरे अलिक गम्भीर भएर अरूले पनि सुन्छन् भन्ने हिसाबबाट जनतालाई लागेको हुन सक्ला र उहाँहरूले चाहिँ नि के अरे मेरो कुरा राख्नुहुन्छ भनेर उता पूर्व सुदूर पूर्व उता ताप्लेजुङको कुराहरू आउँछ होइन। म त सुनसरी एकको मात्रै हो, तर ती सबै कुराहरू अब एउटा चाहिँ नि दलको नेता, संसदीय दलको नेता भन्छ के अरे, अब उनीहरूको पहिलाको उस अनुसार मैले आरोप बनाएको त होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो हिसाबबाट पनि तपाईँको चाहिँ के अरे बोल्ने समयहरू दिनुपर्छ होइन। अनि कस्तो भन्दाखेरि त्यहाँ चाहिँ कस्तो भन्छ, कर्मकाण्डी रहेछ के संसदको यो चालचलन। पुरानै हिसाबबाट चल्यौँ भने हामी नयाँ चेन्ज ल्याउन सक्दैनौँ होइन। आउने बोल्ने होइन, आफूले बोल्ने अनि जाने होइन। त्यो बोल्ने बेलामा कुर्सीहरू खाली, कसलाई सुनाउने होइन, बोल्ने आफू बोल्ने मात्रै के। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि जुन उत्साहका साथ हामी चाहिँ नयाँ मान्छेहरू त्यहाँ आएका छौँ नि, त्यो नयाँ पिँढीका सांसदहरू पनि निराश भइसके अहिले त।